हामीले सबभन्दा पहिले यो क्षति भइसक्यो, निकै निकै ठुलो क्षति भएको थियो, तपाईहरुले पहिला पनि लिनुभयो होला। अब यसमा हामीले चाहिँ अध्यक्ष कमरेडकै उपस्थितिमा सुरुमै महिनाको अन्तिमतिर नै हामीले 2-3 दिन लगाएर क्याम्पेनको रूपमा यो कार्यालय सरसफाई अभियान सञ्चालन गर्यौँ, सफल पार्यौँ। र त्यसपछि अब पार्टी अध्यक्ष आएर त्यही क्रममा शहीदहरूप्रति, यो शहीद स्तम्भमा शहीदहरूप्रति, खास गरी जेन-जी आन्दोलनका शहीद लगायत जनयुद्ध जनआन्दोलनका सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली गर्ने कार्यक्रम गर्नुभयो। र त्यसपछि हामीले भन्यौँ कि यो कार्यालय क्षति त भयो, तर क्षति भइसकेपछि यसलाई हामीले अरू बेलाको जस्तो सामान्य हिसाबले भन्दा पनि यसलाई विशेष हिसाबले चाहिँ क्याम्पेन चलाएर हामीले यही ठाउँबाट यसैलाई नै जहाँ जहाँबाट जे जसरी हुन्छ यो धुलो मैलोकै बिचबाट सञ्चालन गर्नुपर्छ कार्यालय भन्ने कुरा पनि सोच्यौँ। र केन्द्रीय कार्यालय र यो भ्यालीमा भएका पार्टीहरूको पार्टी कमिटीहरूको आयोजनामा सबै जनवर्गीय सङ्गठनहरूको सहभागितामा भव्य रूपमा निकै ठुलो चाहिँ जनसहभागितामा यो संविधान दिवस 11औं संविधान दिवस कार्यक्रम यही कार्यालयमा हामीले चाहिँ मनायौँ। र यसमा कार्यालयलाई एकदमै अभियानको रूपमा हामीले चाहिँ रङ रोगन गर्ने, जहाँ जहाँ चाहिँ जलेको छ त्यहाँ बनाउने। यो अहिले तपाईँ यो जुन ठाउँमा बसेका छौँ यो सबै जलेको ठाउँ हो। यसलाई हामीले झ्याल ढोका चेन्ज गरेर अनि त्यसपछि रङ रोगन गरेर, यो निर्माणाधीनै छ, तपाईँलाई थाहै छ। यसमा चाहिँ हामीले केही कोठाहरू केही ठाउँहरू हैन रिसेप्सन लगायत बन्दैछ तल, हामीले त्यसरी चाहिँ अनि यो हल मिटिङ हललाई पनि हामीले यहीँबाट सञ्चालन गरेका छौँ। र त्यति बेला को कमिटीको पदाधिकारीको बैठक, स्थायी समितिको बैठक र त्यसपछिको चाहिँ सचिवालयको बैठक पनि यहीँबाट हामीले सञ्चालन गर्ने गरी है, झ्याल फुटेकै अवस्थामा झ्याल बनाउँदै गर्दा अनि त्यसपछि यसलाई बढार कुढार गरेर अनि यहाँ चाहिँ इलेक्ट्रिक पनि थिएन, त्यो सबै पनि सर्ट भएको थियो, बाहिरबाट चाहिँ तार तानेर जे जसरी भए पनि, किनकि यो पार्टी भनेको एउटा जनताको पार्टी हो। यो पार्टी भनेको अचाकले धेरै व्यवस्थित तरिकाले आसो त्यसो है सारामको चाहिँ पनि कुरो होइन। हामी जे भेटिन्छ हाम्रा जनवर्गीय सङ्गठनका साथीहरू लागिराख्नु भएको छ। अहिले जनवर्गीय सङ्गठन, विभिन्न जनवर्गीय सङ्गठन, मोर्चा, जातीय मोर्चा, उहाँहरू सबैले लागेर उहाँहरूको कन्ट्रिब्युसनमा र कार्यालयको संयोजनमा कार्यालयलाई चाहिँ अगाडि बढाउने काम एकातिर भइराखेको छ भने अर्कातिर कार्यालयका कामहरू चाहिँ हामीले नियमित गरि नै सक्यौँ। यहीँबाट यो अगाडिको भाग र केही फ्ल्याटहरू अहिले चाहिँ बन्दैछन्। हामीले भने जस्तो गरी सबै कक्षा, सबै कार्यालय उपलब्ध बनाउन त हामीले चाहिँ सकिरहेका छैनौँ सबै कार्यकक्षाहरू, तैपनि हामी काम चलाउ हिसाबले यहाँ विभिन्न पार्टीका विभिन्न कार्यक्रमहरू, भेटघाटहरू, मिटिङहरू सञ्चालन गर्नेसम्म यतातिर भएका छौँ। र अर्कातिर हाम्रा विभिन्न अब डिजिटल डाटा लगायतका सदस्यता सम्बन्धी हाम्रो सदस्यता सम्बन्धीको एउटा सिस्टम, त्यस्तै प्रकारले हाम्रा चाहिँ वेबसाइट, मोबाइल एप्स लगायतका कुराहरूलाई पनि अझ अपग्रेड गरेर चाहिँ अगाडि लाने गरी हामीले एउटा कोठामा अहिले हाम्रो कार्यक्रम कामलाई चाहिँ, कार्यालयको कामलाई चाहिँ अगाडि बढाउने काम गरेका छौँ। म तपाईँलाई के भन्छु भने यो विशेष परिस्थितिमा है जेन-जी आन्दोलनले जुन प्रकारको एउटा चाहिँ सन्देश दियो, एक प्रकारको नेपालको राजनीतिक कल्चर सबै कुरामाथि जुन प्रकारले एक प्रकारको विद्रोह जस्तो भयो, त्यो भइसकेपछि त्यसलाई कार्यालयलाई अझ चाहिँ नयाँ ढङ्गले कसरी सेट गर्ने हैन, कसरी यसलाई प्राविधिक हिसाबले पनि, त्यसपछि तपाईँको यहाँको चाहिँ जनशक्तिका हिसाबले पनि, र त्यसपछि यसमा चाहिँ कार्यालयमा जुन प्रकारको जनशक्तिहरू अथवा नेपालको सोसाइटी, नेपालको वर्ग संरचना अनि त्यस्तै प्रकारले युवा लगायतको सहभागितासहित सबै जनवर्गको सहभागितासहित कार्यालयलाई पुनर्निर्माण गरेर चाहिँ अगाडि जानुपर्छ भन्ने कुरामा चाहिँ हामी लागेका छौँ। हाम्रा इन्जिनियर साथीहरूले यसको रेट्रोफिट, यसको खास गरी यो सबभन्दा तल्लो तला, त्यसपछि यो चाहिँ आवास एरिया, ग्राउन्ड फ्लोर अनि त्यसपछि पहिलो तला निकै चाहिँ क्षति भएको छ। त्यसको रेट्रोफिटको डिजाइन चाहिँ हाम्रो इन्जिनियर टोलीले गरिराखेको छ र यसलाई हामीले पुनर्निर्माण गर्दै र यो कार्यालयलाई अलि नयाँ ढङ्गले कसरी चाहिँ लान सकिन्छ, नयाँ ढङ्गले चाहिँ कसरी बनाउन सकिन्छ भन्ने बारेमा अबको पार्टीको सचिवालयको बैठकबाट निर्णय गरेर त्यसलाई हामी अझ अगाडि बढाउँछौँ। क्षति त हाम्रो यो जोडिएको भवन, यो भवनमा चाहिँ दुई तिनवटा कार्यालयहरू छ, पार्टीको कार्यालय, ट्रेड युनियन महासङ्घको, त्यस्तै प्रकारले वाइसिएलको पनि, महिलाको पनि कार्यालय, यो सबै जोडेर चाहिँ हामीलाई 4-5 करोडको क्षति भएको देखिन्छ। फर्निचरहरू अनि त्यस्तै प्रकारले भवनको पनि निकै ठुलो क्षति छ। त्यसलाई रेट्रोफिटै गर्नुपर्ने छ। यो अहिले तपाईँले देख्ने अगाडिको भाग मात्रै हो, यो अगाडिको भागलाई हामीले चाहिँ बनाएका छौँ। यसले साना साना कोठाहरूलाई हलको चाहिँ सबै त्यो रेट्रोफिट गर्नुपर्दछ। हलको क्षति त्यसरी नै भएको छ। अनि त्यस्तै प्रकारले हाम्रा भाँडाकुँडा कार्यालयमा चाहिने सरसामग्री जो छ नि त्यति ठुलो सङ्ख्यामा चाहिँ क्षति भएको छ। त्यो कुरा अब प्रहरी मुचुल्का होइन मा नै त्यो कुरा चाहिँ रेकर्डेड छ। होइन, अहिले त हामीले लागतको कुरै उ गरिराखेका छौँ। लागत चाहिँ यो यसको पुनर्निर्माण, यसको रेट्रोफिटको त डिजाइनै आउँदैछ अझै होइन, त्यो त अब हामीले त्यो गर्ने क्रममा छौँ। यो अहिले तपाईँले देखेको यो सामान्य रङ रोगन आदि इत्यादि यो यसमा चाहिँ के छ भने विभिन्न जनवादी सङ्गठन र साथीहरूले, पार्टीकै सदस्यहरूले, कतिपय केन्द्रीय सदस्यहरूले उहाँहरूले चाहिँ कसैले एउटा चाहिँ ढोका बनाइदिने कामहरू, कसैले एउटा केही यो सिसा हालिदिने कामहरू यसरी गर्नुभएको छ। मैले अघि तपाईँलाई भने नि क्याम्पेनको रूपमा यसरी चाहिँ हामीले अगाडि बढाइराखेका छौँ। होइन, नयाँ कार्यालय भन्नाले यही कार्यालयलाई कसरी चाहिँ लाने, के गर्ने होइन, एउटा चाहिँ क्रान्तिकारी पार्टीको होइन, जनताको पार्टीको कार्यालयलाई कुन ढङ्गले कसरी लाने भन्ने बारेमा पार्टीको बैठकमा, सचिवालयको बैठकमा छलफल गरेर, त्यो एजेन्डामाथि छलफल गरेर त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हुन्छ। अहिलेलाई यो हामीले काम चलाउ बनाएका छौँ। होइन, यति नै बेला भन्ने छैन, यो एकदम तीव्र गतिमा होइन, किनकि हामी एकातिर महाधिवेशनको तयारी, अर्कातिर चुनावको तयारी, अर्कातिर विभिन्न प्रकारको अहिलेको जेन-जी आन्दोलनले पैदा गरेका जेन-जी आन्दोलनका उपलब्धिहरूको रक्षा, जेन-जी आन्दोलन मतलब युवाहरूको, नवयुवाहरूले जुन प्रकारको म्यासेज सन्देश दिनुभएको छ त्यो कुरालाई एउटा उच्च स्तरको विचार होइन, नेपालको परिवर्तनको, नेपालको चाहिँ एउटा समृद्धिको विचार र ती पुस्तालाई चाहिँ जोड्ने, कसरी जोड्न सकिन्छ भन्ने कुरा तीव्र गतिमा कैयौँ भेटघाट जेनजीका साथीहरूसँग, तपाईँको चाहिँ हाम्रा युवा साथीहरूसँग, विद्यार्थीहरूसँग कैयौँ छलफल यहीँ पनि भइराखेका छन्। त्यस भन्नाले यो यस्तो विशेष चरण हो। त्यस भन्नाले अहिले हामीले चाहिँ यही बेला यसरी यति नै भनेर त्यसरी एकदमै रुटिनल तरिकाले चाहिँ गएका छैनौँ। यो त बसिसक्यो नि, पहिल्यै बसिसक्यो, दुई तिन पटक बसिसक्यो, अब बस्नेछ भन्ने कुरै भएन यो कुरा त होइन। यो कुरा त त्यति नै बेला त्यो बैठक चाहिँ बसिसक्यो, पदाधिकारीकै बैठक बस्यो नि त्यति बेला, केन्द्रीय समिति हुँदा नै पदाधिकारी स्थायी समितिको बैठक बस्यो, विभिन्न वार्ता छलफलहरू भएका छन् यहाँ, विभिन्न प्रशिक्षणहरू भएका छन् होइन। भने अबको सचिवालयको बैठक त्यो त एकदम नर्मल नियमित काम हो अब हाम्रो लागि, त्यो चाहिँ नियमित हुन्छ।